इत में ललिता उत में विशाखा, इत में
ललिता उत में विशाखा,
बीच में राधा चले धीरे धीरे,
बीच में राधा चले धीरे धीरे।
आपका यह कार्यक्रम इन्द्रेणी बहुत ही सार्थक है और आज के परिप्रेक्ष्य में आवश्यक है। घर घर तुलसी ठाकुर सेवा,
घर घर तुलसी ठाकुर सेवा,
दर्शन गोविंद जी को,
दर्शन गोविंद जी को,
लागे वृंदावन को, माने लागे वृंदावन को। क्योंकि आजकल प्राय लोग सब टेंशन में ज्यादा रहते हैं। टेंशन का मतलब टेन माने 10 और सन माने सूर्य। एक सूर्य खोपड़ी गर्म कर देते हैं तो टेंशन हो।
हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको।
100 रोगों की एक दवाई, हंसना सीखो प्यारे भाई। आप इसी प्रकार से हंसते और हंसाते रहें और इस इन्द्रेणी कार्यक्रम के माध्यम से सारे विश्व में अपनी मुस्कान को बिखेरते रहें।
लीलाधारी श्री कृष्ण दर्शन दिन्छौ कहिले, जन्म मरण विपत्ति हो छुट्ला कृष्ण कहिले।
जिनके पास अरबों की संपत्ति है वो बेचारे नींद की गोली खा के सो पाते हैं, और जिनके पास कुछ भी नहीं है ऐसे फक्कड़ फकीर संत जंगल में भी बड़े चैन की नींद सोते हैं और आनंद के साथ परिपूर्ण।
इन्द्रेणी कार्यक्रमले हाम्रो यो संस्कार र संस्कृतिलाई बचाउने विशेष कार्य गरेको छ। कोटि कोटि नमन छ, अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद।
कृष्ण कन्हैया लाल की, श्री पशुपति भगवान की, श्री पशुपतिनाथ भगवान की। नौमीड्यते भ्रवपुषे तटिदम्बराय गुंजावतंस परिपेक्षल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपांगजाय। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोल कृष्ण कन्हैया लाल की, यमुना महारानी की। नेपाल की इस पवित्र पशुपतिनाथ भगवान की पुण्य भूमि में आइए हम अपने कृष्ण कन्हैया वृंदावन धाम ब्रज बिहारी जी का स्मरण करें। मेरे साथ आप सब मिलकर के भाव के साथ गाएं। अरे श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे, कान्हा तेरी मुरली बजे धीरे धीरे, कान्हा तेरी मुरली बजे धीरे धीरे, श्री यमुना के तीरे बजे धीरे धीरे,
यमुना के तीरे
बजे धीरे धीरे, श्री यमुना के तीरे बजे धीरे धीरे,
यमुना के तीरे।
श्याम बजे धीरे धीरे, श्याम
तेरी बंसी बजे धीरे धीरे।
इत गोकुल उत मथुरा नगरी, इत गोकुल
उत मथुरा नगरी,
इत गोकुल उत मथुरा नगरी, इत गोकुल
उत मथुरा नगरी।
बीच में यमुना बहे धीरे धीरे, बीच में यमुना बहे
धीरे धीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे
श्री राधे। इत में ललिता उत में विशाखा,
इत में ललिता उत में विशाखा,
इत में ललिता उत में विशाखा,
इत में ललिता उत में विशाखा।
बीच में राधा चले धीरे धीरे,
बीच में राधा चले धीरे धीरे,
चले धीरे धीरे श्री यमुना के तीरे,
चले धीरे धीरे श्री यमुना के तीरे,
चले धीरे धीरे यमुना के तीरे,
चले धीरे धीरे यमुना के तीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
अरे कान्हा तेरी मुरली बजे धीरे धीरे,
कान्हा तेरी मुरली बजे धीरे धीरे।
इत मधुमंगल उत श्री दामा,
मधुमंगल उत श्री दामा,
इत मधुमंगल उत श्री दामा,
इत मधुमंगल उत श्री दामा।
बीच में कान्हा चले धीरे धीरे,
बीच में कान्हा चले धीरे धीरे,
चले धीरे धीरे श्री यमुना के तीरे,
चले धीरे धीरे यमुना के तीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
अरे कान्हा तेरी मुरली बजे धीरे धीरे,
कान्हा तेरी मुरली बजे धीरे धीरे।
कदम की डाली पे झूला पड़्यो है,
कदम की डाली में झूला पड़्यो है,
कदम की डाली पे झूला पड़्यो है,
कदम की डाली में झूला पड़्यो है।
राधा और कान्हा झूले धीरे धीरे,
राधा और कान्हा झूले धीरे धीरे,
झूले धीरे धीरे श्री यमुना के तीरे,
झूले धीरे धीरे श्री यमुना के तीरे,
झूले धीरे धीरे यमुना के तीरे, झूले
धीरे धीरे यमुना के तीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
अरे कान्हा तेरी मुरली बजे धीरे धीरे,
कान्हा तेरी मुरली बजे धीरे धीरे,
हाँ बजे धीरे धीरे, बजे धीरे ओ की जय, कृष्ण कन्हैया लाल की जय, जय जय श्री राधे।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज मार्फत जोडिनुभएका भगवान रूपी मनहरूमा हार्दिक हार्दिक स्वागत छ। तपाईँ हिमालय टिभीमा हेर्दै हुनुहुन्छ, इन्द्रेणी.com युट्युब र पेजमा हेर्दै हुनुहुन्छ। कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी इन्द्रेणीको अभियान सांस्कृतिक पहिचानका साथमा हरेक दिन माटोमा एकछिन यो नाराका साथ कार्यक्रमको 15 वर्षपछि हामी अझ विविध विश्वव्यापी हुँदै जाने लक्ष्य लिएका छौँ। संसारका जति पनि मानिस छौँ, हामी सबै मानिस हरेक हरेक भूगोलमा बस्ने सबै मानिसलाई जोड्दै विश्व भाइचाराको विकास, मानव हित, प्राणी जगतको कल्याण, प्रकृतिको रक्षा हुँदै सुन्दर विश्वका प्राणीको कल्याणका लागि कार्यक्रम इन्द्रेणी निरन्तर अगाडि बढाएका छौँ। आजसम्म सातौं हजार श्रृङ्खलासम्म झन्डै इन्द्रेणी पुग्दा आज एउटा विशिष्ट त्यस्तो विद्वान व्यक्तित्वको आगमन छ। उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। जगदम्बा गुरु बोस्टन लोक सुशीली समूह, त्यसै गरी मोहन खतिवडा, एभरेस्ट हस्पिटल, लक्ष्मण मल्ल लगायत सबैलाई हार्दिक सम्मान गर्दछौँ। आज हाम्रो साथमा हुनुहुन्छ विश्वविख्यात महान कथावाचक पूज्य गुरुदेव डाक्टर श्री श्यामसुन्दर पाराशरज्यू महाराजजी। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज आफू मात्रै आउनु भएको छैन, उहाँको जीवन सङ्गिनी माताजी प्रेमलता पाराशर आउनु भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। यसै गरी शास्त्रीय सङ्गीत र धर्मशास्त्रलाई मिलाएर विश्व मानव समाज रूपान्तरणका लागि लागिराख्नुभएका हाम्रा कथावाचक पूज्य गुरुदेव डाक्टर श्री श्यामसुन्दर पाराशरज्यू महाराजसँग उहाँको टिमै आउनुभएको छ। यहाँहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्दछौँ। राजेश पचौरी आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभु आउनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। उहाँ प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी ऋषिकेश पोखरेल भारद्वाज, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। यसै गरी आचार्य ओमप्रकाश सुवेदीज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। राममणि दास प्रभुजी हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी ऋषिराम कणेलज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। हिरालाल कणेल हुनुहुन्छ, उहाँ हामी सबैको शान हुनुहुन्छ, उहाँसँग हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। खेमराज रेग्मीज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। प्रज्वल ढुङ्गेल हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। सङ्कल्प कणेल भाइ हुनुहुन्छ। अब सङ्कल्पसँग आइपुग्दा हामी सङ्कल्प गर्छौँ तपाईँलाई आज विश्वभरिका दर्शक आजको कार्यक्रमलाई हामी जति सक्दो सेयर गरौँ। इन्द्रेणीले यही भन्छ, हरेक जाति वर्ग क्षेत्र लिङ्ग विश्वका सबै मानिस एकै हौँ। चाहे मुस्लिमहरूको धर्म होस्, चाहे क्रिस्चियनहरूको धर्म होस्, चाहे बौद्धिस्टको धर्म होस्, चाहे हिन्दूहरूको धर्म होस्, धर्म भनेको एउटै हो, मानव कल्याण, मानव हित। हरेक संसारका धर्मगुरुले अब यस्तो खालको योजना बनाउन् जहाँ कि मानवलाई छेद विच्छेद पराउने योजना होइन, मानव भएर बाँच्ने। बरु शस्त्र र अस्त्रको होडबाजी हुन चाहिँ एउटा ट्याब्लेट खाएर एउटा मान्छे 150 दिन बाँच्न सकोस्। सबै कुरा आविष्कार गर्ने मान्छेका वैज्ञानिकहरूले चाह्यो भने त्यो पनि असम्भव छैन। कथावाचक पूज्य गुरुदेव डाक्टर श्यामसुन्दर पाराशरज्यूको घर भारतको मध्य प्रदेशको ग्वालियर जिल्लामा हो। उहाँ 8 जुन 1967मा जन्मिनु भएको हो र उहाँको परिवारमा माता पिता, दुई दाजुभाइ, उहाँको कान्छो छोरा र उहाँको श्रीमती, दुई छोरी, एक छोरा हुनुहुन्छ। उहाँ सबैलाई यहाँबाट मेरो मिसिङ छ। पाराशर अध्यात्म प्रतिष्ठान वृन्दावनमा छ, त्यहाँको अध्यक्ष हो उहाँ। संसारभरि हजारौँ हजार ठाउँमा उहाँले कथा वाचन गर्नुभएको छ। उहाँका लाखौँको सङ्ख्यामा अनुयायीहरू छन् र उहाँले विशेष गरी शास्त्रीय सङ्गीत र धर्मशास्त्रलाई जोडेर मानवलाई मानवको पथमा हिँड्नको लागि साँच्चै सामाजिक उत्प्रेरणा, प्रेरणा र जागरण गर्नुभएको छ। उहाँलाई इन्द्रेणीको हार्दिक सम्मान, स्यालुट। महाराज जी, आपको इन्द्रेणीमा स्वागत है।
धन्यवाद। हमको लग ही नहीं रहा कि हम भारत के बाहर हैं, ये भारत का ही अविभाज्य अंग है। हमारी भारतीय संस्कृति, हमारे संस्कार, हमारे देवी देवता सब एक स्वरूप हैं।
इसलिए इस सब प्रकार से इसमें भारतीयता भरी हुई है। अतः नेपाल और भारत के संबंध आज से नहीं, अनंत काल से। हमारी किशोरी जी, जानकी जी का जन्म यहाँ हुआ और विवाह वहाँ हुआ, इसलिए ये रिश्तेदारी का भी संबंध है। इसके साथ साथ अभी हमारे रामलला जी अयोध्या में प्रतिष्ठित हैं, वो भी यहीं से उनका शिला स्वरूप उगर गया, वहाँ जाके प्रतिष्ठित हो गए। तो जानकी जी भी यहाँ से ही गई हैं और राम जी भी यहाँ से गए हुए हैं। इसलिए हमारे सीताराम जी जो हमारे आराध्य हैं, वह दोनों का ही संबंध हमारे अपने नेपाल से है, इस पवित्र भूमि से है। इसलिए आज का संबंध नहीं, ये तो अनंत काल से बहुत प्राचीन संबंध भारत और नेपाल का है।
आज इन्द्रेणी के आगमन कैसा लग रहा है?
आपकी वाणी जैसे हम आपकी नेपाली समझ पा रहे हैं, ऐसी आप हिंदी भी समझ पा रहे हैं। मैं पूरी तरह नेपाली नहीं समझ पा रहा, ऐसी आप पूरी तरह भले हिंदी न समझ पाते हो, पर हम लोगों की आत्मा एक ही है। इसलिए हम शब्दों से न सही, भावों से एक दूसरे के भावों को अच्छी तरह समझ रहे हैं।
भागवत क्या है?
भागवत शब्द का अर्थ होता है भगवान का भक्त। भगवान के भक्तों को भागवत कहा जाता है। भागवतानाम चरितम भागवतम, भगवान के भक्तों का चरित्र जिसमें भरा हुआ हो उसका नाम भागवत। अथवा ये भी कर सकते हैं भगवता प्रोक्तम भागवतम, भगवान ने अपने श्रीमुख से जो कहा वो भगवान की वाणी से ही ये मूल भागवत प्रकट हुई। भगवान ने ब्रह्मा जी को सुनाई चतुश्लोकी के रूप में, ब्रह्मा जी ने नारद जी को सुनाई, नारद जी ने व्यास जी को, व्यास जी ने सुखदेव जी ने को, और सुखदेव जी ने और सूत जी के माध्यम से शौनकादि ऋषियों ने सुनते सुनते हमने भी सुन ली परंपरा से, हमारे द्वारा आप लोग सब सुन रहे हैं।
पशुपतिनाथ, मुक्तिनाथ, कालीगण्डकी, उत्तर वाहिनी शालिग्राम का और जानकी सीता का तो आप कहे जी, इनका महत्व क्या है?
नेपाल की पुण्य भूमि के कण कण में आध्यात्मिकता भरी हुई है और हमारे चैतन्य जी जिनके माध्यम से हमारा यहाँ आना हुआ, आपके माध्यम से यहाँ के स्थलों का भी बहुत कुछ ज्ञान हुआ। अब अभी दर्शन नहीं हुआ है, भविष्य में चैतन्य जी के माध्यम से उन सब स्थलों का दर्शन भी करेंगे। परंतु नेपाल और भारत की जो भूमि है वो ऋषि मुनियों की तपस्थली है और देवी देवताओं की दिव्य भूमि है। ये एक पूरी देव भूमि है। ऐसा कोई स्थान नहीं जहां पर कोई दिव्यता किसी देवता की विद्यमान न हो। पशुपतिनाथ भगवान का स्थान है और यहाँ पर जो भगवान की शालिग्राम शिला है वो सर्वाधिक प्रसिद्ध है। हमारे ठाकुर जी जो साक्षात श्रीमन नारायण शिलारूप में वृंदा के साप से प्रकट हुए हैं, तो हम सबके उपास्य शालिग्राम भगवान हैं जो इसी पुण्य भूमि से हम लोगों को प्राप्त होते हैं। अभी अभी हमारे एक भाई श्री ने हमको शालिग्राम भगवान का दर्शन कराया, भेंट किए। तो इसलिए यहाँ की जितनी भी महिमा कही जाए वो कम है, वाणी से परे है।
सनातन वैदिक धर्म क्या है?
सनातन का अर्थ होता है जो शाश्वत हो, जो अनादिकाल से है, अनादिकाल तक रहेगा, शाश्वत रूप से रहेगा। और जितने भी पंथ हैं वो इसी से किसी न किसी रूप से निकले हुए हैं। और जितने भी संप्रदाय है या पंथ हैं उनका कोई ना कोई प्रवर्तक है जहां से वो प्रारंभ हुए। परंतु सनातन वैदिक धर्म को किसी ने प्रारंभ नहीं किया। चाहे राम जी हों, चाहे कृष्ण जी हों, चाहे हमारे ऋषि मुनि हों, सब इसी के अंग बन करके प्रकट हुए हैं। उन्होंने प्रारंभ नहीं किया है। जब राम जी जन्म लिए थे उससे पहले भी सनातन धर्म था, और भी जितने पंथ हुए हैं उससे पहले भी सनातन धर्म था। चाहे वो कोई भी पंथ हो, उनके उन सबके पूर्वज तो सब सनातनी ही थे। इसलिए सनातन वैदिक धर्म का मतलब आदि धर्म, मुख्य धर्म, और सब उसकी शाखाएं हैं।
संसार भर से हत्या, हिंसा, अपराध से संसार को मुक्ति कैसे मिलेगी?
जैसे दिन रात का शाश्वत नियम है, जब दिन रहा है तो रात भी होती है, रात होती है तो दिन भी होता है। कभी दिन बड़ा हो जाता है, कभी रात्रि बड़ी हो जाती है, पर इन दोनों का संयोग शाश्वत रहा है। ऐसी अनुकूलता प्रतिकूलता, इसका नाम है दुनिया, दो से बनी है। यदि सब एक ही होते तो एकनिया हो जाती। ये दुनिया है दो से बनी है, सुख है तो दुख है, लाभ है तो हानि है, जीवन है तो मरण है, यश है तो अपयश है, हैं? उसी प्रकार जहाँ सज्जन है वहाँ दुर्जन भी हैं, जहाँ शांति है वहाँ क्रांति भी है।
उसी प्रकार से थोड़ा इस समय वातावरण कुछ ज़्यादा ही बढ़ता जा रहा है, परंतु इतना बड़ा यज्ञ हो रहा है आपकी पुण्य भूमि में, ये सब शाश्वत शांति के लिए ही साधन किए जा रहे हैं। जब इतने शुभ कर्म होंगे, देवताओं की आराधना होगी, विद्वानों के उपदेश हम लोग सब सुनेंगे, तो निश्चित रूप से यह क्रांति सनई सनई शांति में परिणत होगी। सनातन धर्म जब तक वैदिक सनातन धर्म के मर्म को और नहीं समझेंगे और जब तक इसका आश्रय हम लोग पूरी तरह नहीं लेंगे, तब तक विश्व में शांति की स्थापना बहुत कठिन है। गौ माता जो हमारे वैदिक धर्म के अंग हैं, गौ माता जो सबको अपने वात्सल्य से सिंचित करती है, वो गौ माता की सेवा हो और सनातन धर्म की महिमा को हम समझें, क्योंकि हमारा सनातन धर्म ही एक ऐसा है जो कहता है विश्व का कल्याण हो। वो केवल अपने कल्याण की बात नहीं करता, केवल अपने देश की नहीं, अपनी संप्रदाय की नहीं, बल्कि सारे विश्व के कल्याण की कामना करता है। भागवत सदग्रंथों में भी लिखा है, स्वस्थस्व विश्वस्य खल प्रसीदताम। ऐसी दिव्य भावना, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुख भाव भवेत्। ये भाव सनातन धर्म में ही है और उस भाव को जब तक सारा विश्व स्वीकार नहीं करेगा, नहीं समझेगा, तब तक विश्व में वास्तविक रूप से शांति की स्थापना बहुत कठिन है।
वास्तविक आनन्द प्राप्त के लिए क्या करे?
वास्तविक आनंद बाहर नहीं, अपने ही भीतर है। जब तक हम अंतर्मुखी नहीं बनेंगे तब तक वास्तविक आनंद नहीं मिल सकता। हम लोग प्राय बहिर्मुखी होते हैं, बाहर अपना सुख शांति, यदि हमारा बंगला बढ़िया हो, गाड़ी बढ़िया हो और हमारी जय जयकार खूब हो, नोट पानी बहुत हो, तो हम बड़े सुख शांति से रह सकेंगे, ऐसी हमारी मानसिकता है। पर वो सच्चाई नहीं है। जिनके पास गाड़ी बंगले सब चकाचक हैं, उनसे पूछ के देख लो वो उनके पास कितनी सुख शांति है। इसलिए वास्तविक हमारा आनंद हमारे भीतर है और जब तक हम अपने अंतर्मुखी दृष्टि नहीं डालेंगे तब तक वास्तविक आनंद हमको प्राप्त नहीं हो सकता। जिनके पास अरबों की संपत्ति है वो बेचारे नींद की गोली खा के सो पाते हैं, और जिनके पास कुछ भी नहीं है, ऐसे फक्कड़ फकीर संत जंगल में भी बड़े चैन की नींद सोते हैं और आनंद के साथ परिपूर्ण आनंद में सदा रहते हैं। जो चक्रवर्ती सम्राट भरत हैं, वो इसी गंडकी नदी के तट पर संपूर्ण साम्राज्य छोड़ करके आए थे। तो यदि साम्राज्य और सुख संपदा में, वो वैभव में, साधनों में यदि शांति और आनंद होता तो भरतलाल जी चक्रवर्ती सम्राट पद छोड़ करके क्यों ये गंडकी के तट पर आकर के बैठते। इसलिए वास्तविक आनंद हमारे भीतर ही है। बोल वृंदावन बिहारी लाल की
जय।
अरे लागे वृंदावन नीको माने, लागे वृंदावन नीको, लागे वृंदावन नीको माने, लागे वृंदावन नीको। आली लागे वृंदावन नीको माने, लागे वृंदावन नीको, लागे वृंदावन नीको माने, लागे वृंदावन नीको। घर घर तुलसी ठाकुर सेवा, घर घर
तुलसी ठाकुर सेवा,
घर घर तुलसी ठाकुर सेवा,
घर घर तुलसी ठाकुर सेवा।
दर्शन गोविंद जी को,
दर्शन गोविंद जी को।
लागे वृंदावन नीको माने, लागे वृंदावन नीको, लागे वृंदावन नीको माने,
लागे वृंदावन नीको।
निर्मल नीर बहत जमुना को, निर्मल नीर बहत यमुना निर्मल नीर बहत यमुना को,
को, निर्मल नीर बहत यमुना को,
बहत यमुना को,
बहत
को, भोजन दूध दही को, लागे वृंदावन को, माने लागे वृंदावन को, लागे वृंदावन को,
लागे वृंदावन को।
कुंजन कुंजन फिरत राधिका,
कुंजन कुंजन फिरत राधिका,
कुंजन कुंजन फिरत राधिका,
कुंजन कुंजन फिरत राधिका,
शब्द सुनत मुरली को,
शब्द सुनत मुरली
श्री राधे। लागे वृंदावन को, माने लागे वृंदावन को, लागे वृंदावन को,
माने लागे वृंदावन को।
मीरा के प्रभु गिरधर नागर, मीरा
के प्रभु गिरधर नागर,
गिरधर नागर मेरे नटवर नागर,
गिरधर नागर मेरे नटवर नागर।
मीरा के प्रभु गिरधर नागर,
मीरा के प्रभु गिरधर नागर,
गिरधर नागर मेरे नटवर नागर,
गिरधर नागर मेरे गिरधर नागर।
मीरा के प्रभु गिरधर नागर,
मीरा के प्रभु गिरधर नागर,
भजन बिना नर फीको,
भजन बिना नर
फीको फीको, लागे वृंदावन को, मोहे लागे वृंदावन को, लागे वृंदावन को, माने लागे
वृंदावन को।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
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 जय जय श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
बोल कृष्ण कन्हैया लाल की जय। जय जय श्री राधे। हर हर
महादेव शम्भो।
तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम अझै नछाड्नुहोस्। कैयौँको तरकारी डढ्यो होला, कतिको दुध उम्लियो होला, तर आज यो कार्यक्रम तपाईँ हेरिराख्नु भएको छ। धेरैले आफ्नो काम छुटाएर कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ। इन्द्रेणीका हरेक रङ्ग विश्वका हरेक भाषी, हरेक जाति, हरेक समुदायको साझा कार्यक्रम हो इन्द्रेणी। तब त हामी मानव तीर्थस्थल भन्छौँ इन्द्रेणीलाई। पूर्वी नेपाल झापा पर्छ, त्यहीमा पर्छ दमक। महाराजजीको भजन सुन्दा सबको अनुहारमा चमक। हेर्नुहोस्, आपको आज का ये इन्द्रेणी कार्यक्रम कैसा लग रहा है?
जो आप संचालन कर रहे हैं, आपका नाम श्री कृष्ण है, तो हमारे कन्हैया की जैसी चपलता है और मधुरता है, मुस्कान है, ऐसी आप स्वयं मुस्कुराते रहते हैं और सबको हंसाते रहते हैं। और हम तो इस पर यही कहेंगे, 100 रोगों की एक दवाई, हंसना सीखो प्यारे भाई। आप इसी प्रकार से हंसते और हंसाते रहें और इस इन्द्रेणी कार्यक्रम के माध्यम से सारे विश्व में अपनी मुस्कान को बिखेरते रहें, क्योंकि आजकल प्राय लोग सब टेंशन में ज़्यादा रहते हैं। टेंशन का मतलब 10 माने 10 और सन माने सूर्य। एक सूर्य खोपड़ी गर्म कर देते हैं तो टेंशन हो। तो इस गर्मी को, ये टेंशन की गर्मी आपकी मुस्कान से ही दूर हो सकती है। इन्द्रेणी कार्यक्रम के माध्यम से सारे विश्व में अपनी मुस्कान और इस हंसी को आप फैलाते रहिए, ताकि सबके टेंशन दूर हों और इस क्रांति को शांति में परिणत करके सारे विश्व का आपके द्वारा मंगल हो। बहुत बहुत अच्छा लगा हमें। हमारी अनंत अनंत शुभकामनाएं आपके साथ।
माताजी, आपको कैसा लग रहा है?
मुझे बहुत अच्छा लग रहा है नेपाल आके और पशुपतिनाथ भगवान के दर्शन पाने के लिए।
राजेश पचौरिया, आपको ये कार्यक्रम कैसा लगा?
नेपाल की इस पवित्र भूमि में आकर सुंदर कार्यक्रम का जो पूरा परिदृश्य देखकर हृदय बहुत गदगद हुआ।
विश्वात्मा जननी हिमाल धरती, नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला, शैलेश्वरी हौ तिमी। ऊर्जाशील मही मधेस नगरी, प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्व भरा हौ तिमी। बोलो नेपाल आमाको, समस्त नेपालीहरूको, नेपाली एकताको, नेपाली वीरताको, हाम्रो राष्ट्रिय अखण्डताको, मेची महाकालीको, इन्द्रेणी परिवारको, विश्वविख्यात डाक्टर पराशर गुरुजी महाराजको।
जय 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 जय।
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी।
झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेकाना कहाँ हो हिँडेको, कहीँ छैन ठेकाना कहाँ हो हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरी जाने हो, दुई दिनको जिन्दगी मरी जाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिल्यै नि बसिन राम बोलेर, कहिल्यै नि बसिन राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा।
बोलेर, जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर। सबले जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर। हरि
हरे राम भगवानको, श्री रामको।
जय जय।
हिरालाल कणेलको यो निकै मिठो भजन महाराजजीलाई पनि बहुत अच्छा लागेका। कस्तो लागेको छ आज तपाईँलाई?
श्री सद्गुरु चरण कमलेभ्यो नमः। सम्पूर्ण आदरणीय गुरुवर्गहरू, कर्ता परिवारहरू, आयोजक हाम्रो कृष्ण कणेलज्यू, सबैलाई धेरै धेरै धन्यवाद छ। आज यो हामीले ठुलो अवसर पाएको छौँ। हाम्रो महाराजीसँग एउटै मञ्चमा बसेर सबैले भजन गर्न पाउनु पनि हाम्रो लागि ठुलो अहोभाग्य हो। उहाँलाई मेरो चाहिँ सद्गुरु मानेको छु। हुन त मेरो आजै मात्र भेट भएको उहाँसँग, तर मैले उहाँलाई सद्गुरु मानेको छु। दिनभर युट्युबमा उहाँकै मात्र भजन हेरेर बस्छु। उहाँले मलाई भागवत प्रेमी बनाइदिनु भएको छ। म त सामान्य एउटा यसो पूजापाठ गर्ने पण्डित थिएँ, तर भागवत प्रेमी चाहिँ उहाँले नै मलाई बनाइदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। जय श्री राम।
ऋषिराम कणेल,
मैले पहिलेदेखि नै इन्द्रेणीको कार्यक्रमहरू हेरिरहेको थिएँ। आज महत्त्वपूर्ण अवसरको मैले प्राप्त गरिरहेको छु। पूज्य श्री गुरुदेवको चरणमा कोटि नमन वन्दना गर्दछु। त्यसै गरी आदरणीय चैतन्य गुरुज्यूलाई पनि हार्दिक नमन गर्दछु। उहाँको निमन्त्रणाले गर्दा हामी सबैको भेट भएको छ। वृन्दावनमा पनि मैले हजुरको कथा सुनिरहेको थिएँ। पूज्य श्री महाराजजीको कृपाले नै मैले भागवत कथा भन्ने प्रेरणा सौभाग्य हजुरको कथा सुनेर धेरैजसो कथा गुरुजीको श्रीमुखबाट सुनेर अनि वृन्दावनमा पढेर कथा गर्ने सौभाग्य प्राप्त गरेँ। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो बन्धु हुनुहुन्छ कृष्ण कणेल, म पनि कणेल नै हो। यहाँहरूको हाम्रो आत्मीयता छ, यसको श्रीवृद्धि हुँदै जाओस्, लोक संस्कार संस्कृतिको जगेर्ना गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते, जय जय श्री राधेश्याम।
राममणि प्रभु,
कोटि ओम महायज्ञ की जय। महाराज जी के श्री चरण कमल में दंडवत प्रणाम। हमारे चैतन्य प्रभु लगायत सम्पूर्ण गुरुजी, हमारे विजय कृष्णमूर्ति महाराजले आज यो कोटिहोम लगाइदिनु भयो र हामीले यो सौभाग्य पायौँ। आज हाम्रो एउटा नेपाल आमाका सुपुत्र जसले यो संसारभरि सांस्कृतिक यहाँ आउँदाखेरि यस्ता सबै सांस्कृतिक कुराहरू देखिन पाइन्छ, यहाँ मात्रै देखिन पाइन्छ, पहिला सबै गाउँभरि देख्न पाइन्थ्यो। यो अवसर जुटाएर यहाँले यदि संसारभरि एउटा यो मात्रै गर्नुभएको छैन, सामाजिक काममा पनि यहाँको अत्यन्त धेरै ठुलो भूमिका रहेको छ। हामीले यसो टाढाबाट हेर्ने मौका पाएका थियौँ, आज यहाँ आउँदा भेट्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। यहाँले एउटा देशमा पुर्याउनु भएको, सांस्कृतिक क्षेत्रमा पुर्याउनु भएको योगदान र दुखी गरिबहरूलाई यो मलम लगाउने काम चाहिँ अत्यन्त अत्यन्त यो शब्दमा वर्णनै गर्न नसकिने यति प्रशंसनीय छ। मलाई अत्यन्त खुसी लागेको छ। र यो आज हामी सबै नेपालीहरूको लागि, विशेष गरी सज्जनहरूको लागि, विद्वानहरूको लागि हाम्रो पूज्य पाराशर महाराज त सबैले प्राय प्राय सबैले जति पनि विद्वानहरू छन् कथा श्रवण गर्ने, कथा सुनाउने, उहाँ गुरुको बाट सिकेर अब म आफै पनि त्यसको एकदमै ठुलो फ्यान हो। अनि हामी सबैको उहाँ पूज्य गुरुदेव हुनुहुन्छ, उहाँकै कारणले गर्दाखेरि यत्रो ठुलो भागवतको प्रचार भएको छ। अब नेपालको सन्दर्भमा यस्तो हाम्रो चैतन्य प्रभु, चैतन्य कृष्ण प्रभुले यो सांस्कृतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा दुखी गरिबहरूको मलम लगाउने र अत्यन्त निराश भइरहेको यो समाजलाई यो जगाउने र अलि आशा जगाउने काम यो सांस्कृतिक कार्यक्रम मनोरञ्जन मात्रै नभएर सामाजिक सेवा गरेर जगाउनु भएको छ। हाम्रो कृष्ण कणेलजीलाई जति हामीले धन्यवाद भने नि कमै हुन्छ। नेपालीहरूको यो इन्द्रेणी त अहिले ढुकढुकी भएको छ। कति धेरै मान्छेहरूलाई यसले डिप्रेसनबाट पनि बचाएको होला, डिप्रेसनको औषधि खानबाट पनि बचाएको होला। अब किनकि देशमा यस्तो अन्यल अवस्था भइरहेको छ, सारा यो संस्कृतिमाथि, सनातन धर्ममाथि आक्रमण भएको छ। यो हामीहरूले अहिले पनि यो दर्दनाक, अत्यन्त दर्दनाक यस्तो स्थिति देखेका छौँ। यो कोटी होमले जुन कार्य गरेको छ, सम्पूर्ण नेपालीहरूलाई सनातन धर्मको जगाउने काम गर्नुभएको छ। यसको लागि त हामी सबै नेपालीहरूले हाम्रो विजय कृष्णमूर्ति गुरुलाई सारा नेपालीले धन्यवाद दिनुपर्ने हो। नेपालीहरूको दुर्भाग्यवश के छ भन्दाखेरि यो सबै 99वटा गुण बिर्सिएर एउटा दोष देख्ने बानी हाम्रो यो अत्यन्त दुःखद पक्ष छ। त्यो उहाँका 99 गुणहरू बिर्सिएर एउटा दोष देखाइरहने केही यस्तो जमात पनि छ। त्यो प्रायोजित जमातको पनि सद्बुद्धि आओस् यसै महायज्ञ कोटी होम पश्चात भन्ने मेरो कामना पनि छ। र पुनः पुनः सबै देशमा शान्ति छाओस्, सनातन धर्मको यसै गरी उजागर होस्, हाम्रो सांस्कृतिक पहिचान, हामी जति बेला नेपाली भनेपछि शिर एकदम ठाडो हुने अवस्था थियो, त्यो केही समयदेखि यो नयाँ नेपाल बनेदेखि नेपालीको शिर झुकेको छ। पुनः नेपालीहरूको शिर ठाडो होस्। यो सनातन धर्म संस्कृतिले यो इन्द्रेणी कार्यक्रमले यसमा कोसे ढुङ्गाको काम गरोस्, हाम्रो यही नै शुभकामना। र महाराजजीको चरण पुनः पुनः दण्डवत प्रणाम। हरे कृष्ण।
गुरुदेव ओम प्रकाश सुवेदी, यहाँलाई स्वागत, के भन्नुहुन्छ?
आज सबैभन्दा पहिला त म पूज्य महाराज श्रीका चरणमा कोटि कोटि नमन वन्दन, सँगसँगै पूज्य चैतन्य गुरुदेव र समस्त जो गुरुजीहरू यहाँ पाल्नु भएको छ सबैलाई नमन छ, सबैलाई वन्दन छ। कोटिहोमको माध्यमले गर्दा आज यो सुन्दर लाखौँ बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले जो इन्द्रेणी कार्यक्रम यहाँहरूको सँग प्रत्यक्ष हुने एउटा अवसर मिलेको छ, विशेष अत्यन्तै हर्ष खुसीको अनुभूति भइरहेको छ। विशेष गरी छिन्ने मूले नैव शाखा न पत्रम भनिन्छ, जरो रहेन भने रुख सुकेर जान बेर लाग्दैन अरे। जरो भनेको हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। इन्द्रेणी कार्यक्रमले हाम्रो यो संस्कार र संस्कृतिलाई बचाउने विशेष कार्य गरेको छ। कोटि कोटि नमन छ, अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद। र विशेष गरेर समस्त दर्शकवृन्दहरूलाई पनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म रहेन भने हाम्रो देश रहँदैन, हामी रहँदैन। हामी सबै मिलेर धर्म, संस्कार र संस्कृतिको रक्षा गरौँ। र विशेष गरेर यहाँहरूसँग साक्षात्कार त कोटी होममा भइरहेकै छ, कथा सुन्नको लागि यहाँहरू सबैजना आउनुभएकै छ, बडा आनन्दको अनुभूति भएको छ। अहिलेको यो महत्त्वपूर्ण समयमा बस म यति नै भन्छु, इन्द्रेणी कार्यक्रम र हिमालय टेलिभिजनको उत्तर उत्तर प्रगति हुँदै जाओस्, विशेष शुभकामना छ। जय होस्।
ऋषिकेश उपाध्याय महाराजज्यू के भन्नुहुन्छ?
यस्तो मिठो यति मिठो आज यति सस्तो, कस्तो भनौँ र अमृतै पनि हुन्न उस्तो। विगत केही समयबाट यो इन्द्रेणी कार्यक्रम पनि भक्तिमय बनेको छ र हामी सबै यो भक्तिमा, यो इन्द्रेणी कार्यक्रमको यो आनन्दमा सम्मिलित भएका छौँ। आज हाम्रो बीचमा भारतको वृन्दावनबाट अनन्त विभूषित श्रद्धेय महाराजश्रीको आगमन भएको छ। साथै हाम्रो नेपालको अत्यन्तै चर्चित वैज्ञानिक ऋषिको रूपमा मैले चिनेको आदरणीय चैतन्य कृष्ण गुरुदेवको यहाँ सम्मिलित उहाँको सानिध्य त हामीले पाएका छौँ। साथै हाम्रा ओम प्रकाश गुरु, खेमराज गुरु लगायत हिरालाल कणेल गुरु सबै सबै यहाँ आउनु भएको छ र यो इन्द्रेणी कार्यक्रमले हाम्रो संस्कृति, सभ्यता, परम्परा सबै सबैलाई समेटेर लगभग एक महिनाबाट यो कोटिहोम चलिरहेको हुँदा अनेक वक्ताहरू, अनेक धर्म संस्कृतिलाई पहिचान गराउने विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन भएको छ। उहाँले यो इन्द्रेणी कार्यक्रमको माध्यमले सम्पूर्ण संसारमा रहने नेपाली, भारतीय, वैदिक सनातन धर्मावलम्बीहरूलाई यो मूल नारा दिएको छ, सर्वे भवन्तु सुखिनको, सर्वे सन्तु निरामयाको। किन भन्दा सबै सुखी हुन्, आनन्दी हुन् र सबैलाई ईश्वरको कृपा होस् भन्ने यो भक्तिमय वातावरण बनेको छ। म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन्छु हाम्रो आदरणीय यस कार्यक्रमका सञ्चालक कृष्ण कणेल दाजुलाई र इन्द्रेणी कार्यक्रमलाई, हिमालयन टिभीलाई धेरै धेरै शुभकामना बधाई दिन्छु, प्रगतिको कामना गर्छु। सबैको जय होस्, सबैको मङ्गलमय होस्। पुनः महाराजीलाई नमन, जय होस्।
खेमराज गुरु, यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद कृष्ण दाजु। कृष्ण काले नक्कले नक्कल नपार भन्ने गीत सुन्थेँ मैले। वास्तवमा तपाईँको चञ्चलता, तपाईँको हरेकलाई आकर्षण गर्न सक्ने गुण सद्य गुरुदेवले बोलिसक्नु भएको छ। यसका लागि कृष्ण कणेल दाजुलाई एकपल्ट जोरदार ताली सम्मान भाव व्यक्त गरौँ। किन आज हामी यस्तो क्षणमा उभिएका छौँ, परम पूज्य प्रातस्मरणीय परम वन्दनीय, जसले भागवत कथाबाट वाचन गर्दाखेरि लाखौँ मान्छेहरू आह्लादित हुने गर्छन्, जसको भागवत श्रवण गरेर कैयौँ व्यक्तित्वहरू भागवत कथा भन्न थाल्नुभयो। त्यस्ता परम पूज्य गुरुदेव इन्द्रेणी कार्यक्रममा आएर यसरी भजन गाएर हामीलाई मन्त्रमुग्ध पार्नु भनेको चाने चुने विषय होइन। त्यसैले उहाँको आगमन नै हाम्रो लागि गौरवको विषय बनेको छ। मलाई आज साँच्चै खुसी लागेको छ। इन्द्रेणीमा जुहारी चल्थ्यो, इन्द्रेणीमा दोहोरी चल्थ्यो। आज दिदीबहिनीहरू जसरी भजनमा यस्तो गजबले नाच्नुभयो, यति आनन्द लिनुभयो, योभन्दा ठुलो कुरो के चाहिन्छ? कृष्ण दाई, जीवनमा श्रद्धेय गुरुदेवले भने जस्तै अरबौंको सम्पत्ति जोडे पनि, करोडौंको गाडी चढे पनि, अन्तिम घडीमा भनौँ 1.5 लाखको पलाङमा सुते पनि स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ भने त्यो धनको के काम? त्यसैले जीवनमा सबैभन्दा आनन्द, सबैभन्दा उत्सव भनेको त मन खुसी हुने रहेछ नि त। मनमा हाँसो भयो अथवा अनुहारमा मुस्कान भयो भने, पल पलमा हाँसेर बाँच्न सकियो भने त्यो सम्पत्ति किन चाहियो? त्यसैले पल पलमा बाँच्नका निम्ति इन्द्रेणी कार्यक्रमले लाखौँ जनलाई सिकाएको छ। म अब डिप्रेसनको शिकार बने, म मृत्युको बाटो रोज्छु भन्ने व्यक्तिहरूलाई पनि त्यो डोरी फ्याँकेर जीवन बाँच्न प्रेरणा जगाएको छ। योभन्दा ठुलो कुरा के चाहियो? त्यसैले इन्द्रेणी कार्यक्रम अब हरेक जनको, 3 करोड नेपालीको मात्र होइन, विश्वव्यापी जहाँ जहाँ जनहरू बस्नुहुन्छ, महानुभाव बस्नुहुन्छ, त्यो सबैको एउटा प्रिय कार्यक्रम बनेको छ। दाई, तपाईँ हाम्रो भेटघाट कोटी होमले गरायो, अलि बढी गाढा सम्बन्ध भयो। भाउजूलाई सँगै लिएर जानुहुन्थ्यो, अहिले पनि सँगै राख्नु भएको छ। जुन दिनसम्म भाउजूसँग सँगै हुनुहुन्छ त्यो दिनसम्म तपाईँलाई खुसीको दिन कहिले टुट्ने छैन, किनकि जीवनमा जीवन सँगै नै एउटा सहारा हो भन्ने कुरा त श्रद्धेय महाराजश्रीले सँगै ल्याउनु भएको छ नि त। यहाँबाट प्रमाणित हुन्छ, हामीलाई गौरव र गर्व महसुस भएको छ। त्यसैले यहाँहरू सबैप्रति सम्मान छ। म लामो समयदेखि कोटी होममा कार्यक्रम सञ्चालन गरेको छु, यहाँले देख्नु पनि भएको छ, किनकि मेरो आवाज त्यति मधुर नहुन सक्छ, तैपनि दाजुले जसरी मलाई बोल्न लगाउनु भयो यसका निम्ति इन्द्रेणी परिवार कृष्ण कणेल दाजुलाई विशेष सम्मान छ। मेरो पूज्य गुरुदेव चैतन्य कृष्ण प्रभु, जोबाट हामीले धेरै कुरा सिकेका छौँ, कालीगण्डकीको महिमादेखि गरिमा। एकचोटि यहाँहरू सबैजना उत्तर वाहिनी क्षेत्र पुग्नुहोला, जुन गल्याङ नगरपालिका स्याङ्जामा पर्छ, जहाँ महालिङ्गेश्वर धाम गुरुदेवले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। गुरुदेवले उहाँलाई पनि निमन्त्रणा गर्नुभयो, कृष्ण दाई एकचोटि उत्तर वाहिनीमा गएर इन्द्रेणी सुटिङ गर्नुपर्छ। म यहाँलाई विशेष निम्तो दिँदै यो महत्त्वपूर्ण क्षणमा इन्द्रेणी कार्यक्रमको अझै प्रगति, अझै उन्नति, हरेक आमाका आँसु पुछ्न, हरेक बाबाका आँसु पुछ्न, हरेक बेसहाराहरूको सहारा बन्न सफल होस् भन्दै मेरो शब्द बाणीलाई यहीँ विराम गर्छु। धन्यवाद, नमस्कार, जय श्री राधे।
सङ्कल्प कणेल भाइ यति फुर्तिलो हुनुहुन्छ।
आदरणीय गुरुदेवको प्रणाम, गुरुदेव चैतन्य गुरुदेवको प्रणाम और यहाँ उपस्थित सबै गुरुवरको मेरा नमन।
इन्द्रेणीको चलाउनु भएको छ कृष्ण दाजु, बन्धु पनि हुनुहुन्छ। म हजुरको कार्यक्रम एकदमै पहिल्यैदेखि नै हेर्दै आएको थिएँ। हजुरले त्यो दुःखको बेला जसरी मानव सेवा गर्नुहुन्छ त्यसको लागि नि एकदमै नमन गर्न चाहन्छु हजुरलाई। र आज हाम्रो गुरुदेवले भजन गाउँदै गर्दा, कीर्तन गाउँदै गर्दा र हिरा बुवाले गीत गाउँदै गर्दा यस्तो मिठो तरिकाले बाजा बजाइदिनु हुने सबैजना उठेर उहाँहरूको लागि ताली बजाइदिनुहोस्। र यो कार्यक्रमलाई यहाँ आएर साथ दिनुहुने सम्पूर्णजनालाई पनि म व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु र आफूले आफ्नोलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। म थोरै एउटा सानो प्रसङ्ग गुरुवरको जोड्न चाहेँ। गुरुदेवको भागवत सुनेर पाकिस्तानको एकजना हिन्दू परिवारको महिलाले गुरुको कथा सुनेर उर्दूमा भागवत गीता लेखेर इन्डिया आएर गुरुबाट विमोचन गराउनु भएको थियो। पाकिस्तान जस्तो ठाउँमा बसेर त्यो भगवत गीता क्यासेटमा किनेर, युट्युबमा किनेर एउटा लेखेर आउनुहुने उहाँलाई पनि म यहाँ सम्झिन चाहन्छु, उहाँको लागि जोरदार ताली। र उत्तर वाहिनी आदरणीय गुरुदेव कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अध्यक्ष गुरुदेवसँगको छोटो समयको सङ्गतमा मैले धेरै कुरा नै ज्ञान र विज्ञानलाई जोड्न पाएको छु, सिक्न पाएको छु, बुझ्न पाएको छु। र यहाँ उपस्थित सम्पूर्णजनालाई यहाँबाट धेरै टाढा छैन, 6 घन्टा गाडीको बाटो, यहाँबाट गाडी लाग्छ। एकचोटि सम्पूर्णजना उत्तर वाहिनी पुग्नुहोस्, गुरुले बनाउनु भएको गुरुकुल आश्रम एकचोटि अवलोकन गर्नुहोस्। त्यहाँ तपाईँहरूले 1100 भन्दा बढी शालिग्राम भगवानको दर्शन गर्न पाउनुहुनेछ। ठाउँ छ, एउटा यस्तो वातावरण छ जहाँ 3 किलोमिटर उत्तरतिर कालीगण्डकी नदी बग्नु भएको छ। त्यो एकदमै विश्वभरमा कम ठाउँमा हुन्छ, एकदमै कम ठाउँमा जहाँ नदी उत्तरतर्फ बग्नुहुन्छ हो, त्यो ठाउँमा तपाईँहरू सम्पूर्णजना पुगेर एकचोटि दर्शन गर्नुहोस्। र दाजु कार्यक्रममा यहाँले सम्पूर्णलाई सम्झेर एउटा रमाइलो माहौल बनाइदिनु भयो देश विदेश बस्नुभएकोलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
पशुपति कोट्याम ज्ञान महायज्ञबाट पाल्नुभएका सम्पूर्ण गुरुजनहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी पूर्व मेची नगरको झापाको दमकबाट यहाँ उपस्थित हुन पाएका छौँ। आज हजुरहरूको दर्शन पाएका छौँ, यसको लागि हामी आफ्नो सौभाग्य सम्झन्छौँ र हामीलाई यस कार्यक्रममा एउटा भजन प्रस्तुत गर्न दिनुहुने इन्द्रेणी कार्यक्रम टिम लगायत कृष्ण कणेल सरलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई भजन भजनै हो भन्ने खालको हाम्रो भजन त्यस्तो उत्ताउलो त छैन, साधारण भजनै छ। हामी साधारण गाउँमा सादा भजन गाउने हो, भजन कीर्तन मण्डली हो। हजुरहरूको सामुन्ने यति भजन प्रस्तुत गर्न पाउँदा आफूलाई अहोभाग्य सम्झिँदै हजुरहरू सामु भजन प्रस्तुत गर्न लागिरहेकी छु। गुरु वन्दनाबाट सुरु गर्नेछु। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देव महेश्वरः गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तधेन चराचरं तत्पदं दर्शितं धेन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। राधा सहित श्री कृष्ण भगवानको। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वृन्दावन बिहारी लालको कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, तिम्रा भक्त बसिरहेछन् तिम्रै छवि हेरी, तिम्रा भक्त बसिरहेछन् तिम्रै छवि हेरी।
जय जय हो।
बाँके बिहारी लालको इन्द्रेणी परिवारको पारेश्वर महाराजजीको उपस्थित सम्पूर्ण गुरु महाराजहरूको जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भु।
जय जय हो। जय जय हो। जय जय हो। जय जय हो।
यहाँहरू झापा दमकदेखि आउनुभएको यो भजन कीर्तन मण्डलीलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद। विष्णु राया, यमुना बराल, उर्मिला भट्टराई, यसै गरी मादलमा पनि उहाँकै टिम आउनुभएको थियो, टङ्कमाया विष्ट, सुरवीर श्रेष्ठ सर, जोजलप्पा, बहुत यहाँलाई हार्दिक सम्मान छ। यहाँ बस्नुभएका अध्यक्षज्यू आउनुभयो झापादेखि मिठो भजन बोकी, यो संस्थाको अध्यक्ष नै सज्जु बुढा थोकी। बुढा थोकी देखेपछि कृष्ण हुन्छ लट्ठै, एक दुई कुरा बोल्नु पर्यो माग समारो झट्टै।
आज यस इन्द्रेणी भव्य कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आदरणीय कृष्ण कँडेल दाई र विश्वविख्यात महान कथावाचक पूज्य गुरुदेव डाक्टर श्री श्यामसुन्दर महाराजज्यू, श्रद्धेय महाराजज्यूमा कोटि प्रणाम नमन गर्न चाहन्छु। हामी पूर्वको झापाबाट आएर गुरुज्यूलाई साष्टाङ्ग दण्डवत गर्न पाउँदा अत्यन्तै गौरवित छौँ। आदरणीय गुरु चैतन्य महाराजज्यू यही महिनाको 21 गते श्री भजन कीर्तनको आयोजनामा दमकमा को पशुपति मन्दिरमा गएर उहाँका मुखरविन्दबाट हामीले कथा श्रवण गर्न पाएका थियौँ। उहाँले हामीलाई दिव्य अवसर दिएर हामीलाई धेरै ज्ञान छरेर आउनुभएको थियो। उहाँप्रति पनि नमन गर्न चाहन्छु। आदरणीय गुरुआमाज्यू, उहाँलाई पनि म नमन गर्न चाहन्छु र हाम्रा श्रद्धेय गुरुदेवहरू सम्पूर्णमा मैले नामले सम्बोधन गर्न सकिनँ, तर हृदयदेखि सरस्वती कीर्तन मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूमा विशेष सम्मान छ। यत्रो टाढादेखि हामीलाई माया गरेर आइदिनु भयो र हामीसँग भेट्ने एउटा अवसर जुराइदिनु हुने आदरणीय कृष्ण सरमा पुनः धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आदरणीय भाउजूलाई पनि सम्मान गर्न चाहन्छु। हाम्रा वाद्यवादक गुरु आदरणीय 40 वर्षदेखि शिक्षण पेसामा रहनुभए पनि हामीलाई दमकमा एकदमै सङ्गीतको क्षेत्रमा लाग्नुहुने आदरणीय सुरवीर श्रेष्ठ सरलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो साथमै हिजो कोटियममा हाम्रो पालो थियो, हामी दमकदेखि आएर कोटियममा भाग लियौँ र हामीले हाम्रो भजन कीर्तन त्यहाँ प्रस्तुत गरिसकेका थियौँ र आज दोस्रो अवसर यहाँ जुरो, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। इन्द्रेणी परिवार टिमलाई नै अहिले चाहिँ मैले धन्यवाद भन्न चाहेँ र चाहिँ यहाँहरूको दिव्य वाणीहरू हामीले श्रवण गर्दा हाम्रो आदरणीय गुरु महाराजज्यूका वाणीहरू योभन्दा अगाडि श्रवण गऱ्यौँ, हामी धन्य भएको महसुस गरेर झापा फर्किनेछौँ र यस्तै संयोग मिलेमा फेरि गुरुदेवलाई हाम्रो झापामा पनि निमन्त्रणा छ र यहाँहरू सम्पूर्ण गुरुज्यूहरूलाई हामीले सम्मानका साथ झापाबाट फेरि पनि सबैजना साथीहरूले तालीले गुरुदेवको सम्मान गरिदिनु होला। भनिन्छ नि महिलाले केही गर्न सक्दैनन् भनेर, तर आज त हामी महिलाहरू पनि पुरुषहरूको सँगसँगै दौडेर आधा अधिकार होइन पूर्ण अधिकार लिन सक्ने भएका छौँ। त्यसले गर्दाखेरि गुरुदेवले हेरिसो त आज हाम्रो गुरुआमालाई साथै लिएर आउनुभएको छ, किनभने गुरुआमाको साथ सपोर्ट कति छ भन्ने त त्यो गुरुदेवलाई थाहा छ नि त। त्यसले गर्दाखेरि हामी पनि यसरी नै महिलाहरू केही गर्न सक्दैनौँ होइन, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। यो देशलाई हामीले माथिसम्म पुर्याउन हामी तल्लो तहदेखि माथिल्लो तहसम्म जान सक्ने क्षमता राख्न सक्छौँ भन्ने एउटा उद्देश्यले हामीले गरिरहेका छौँ र हामी भजन कीर्तन मात्र जान्दछौँ, हामीले सबै कुरा त सिक्न बाँकी नै छ। यसरी नै गुरुदेवहरूको सामिप्यता बढ्दै गयो, हामीले नजिकबाट सुन्ने अवसरहरू पायौँ भने आगामी दिनमा पुण्यको महसुस गर्दै गुरुदेवहरूमा पूर्ण वन्दना नमन गर्दै साष्टाङ्ग दण्डवत गर्दै श्रद्धेय गुरु महाराजज्यू लगायत सम्पूर्णमा यो अवसरका लागि कृष्ण कँडेल दाई लगायत सम्पूर्णमा हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्दै स्वागत सम्मान सहित हामी हाम्रा यी सरस्वती कीर्तन मण्डलीबाट आएर गरेका यी अहिले जति पनि हेरिराख्नु भएको छ हामीले भगवानको नाम सङ्कीर्तन गरिसकेका छौँ, हामीलाई माया गरिदिनु होला। र सरस्वती कीर्तन मण्डली कहाँ छ भन्दा दमक 5 झापामा छ। हामी चाहिँ त्यहाँबाट यहाँसम्म आएर यहाँहरूलाई धेरै अब हामीले जानेका कुराहरू प्रस्तुत गऱ्यौँ भजनको माध्यमबाट। यहाँले हेरिदिनु होला, माया गरिदिनु होला र चाहिँ हामीलाई सम्झिदिनु होला। गुरुजीहरू सबैसँग सम्झना बाँड्दै यहाँहरूको आशीर्वाद लिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आमा नै हुन् आधा आकाश, आमा नै हुन् धरती, आमा नै हुन् आधा आकाश, आमा नै हुन् धरती। सृष्टिमा पुरुषको माया उनै नारीप्रति। सबै जय राधे। हरेक दिन इन्द्रेणीमा सेवा, सन्देश र मनोरञ्जन हुन्छ। महाराजजी आउनुभयो, सन्देश दिनुभयो, विश्वमा शान्ति, मानवता र विश्वका मानिसहरू एक भएर बाँच्नुपर्छ, यही भन्नुहुन्छ सनातन वैदिक धर्मको मूल मर्मले। यहाँलाई नमस्कार। नाम के हो?
नमस्कार,
तपाईँ नाम के हो?
मेरो नाम विश्वराज बुढाथोकी, मेरो ठेगाना रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 3। म अहिले हाल भक्तपुरको गठाघरमा बस्छु।
के भएको तपाईँलाई?
मेरो चाहिँ पहिले मृगौला फेल भएको अनि अहिले मृगौला प्रत्यारोपण गरेको 5 महिना भयो। प्रत्यारोपण गरेको मृगौलामा पुनः समस्या आएर अहिले नेपालमा उपचार नहुने भएर अल इन्डिया हस्पिटलमा रिफर गरेको छ। यो नगर्ने प्रत्यारोपण गर्दाखेरि मेरो भएको सबै कुराहरू सकियो, सानो बच्चा छ, त्यस कारणले अहिले फेरि इन्डियासम्म जानको लागि थप उपचार गर्नको लागि मलाई एकदम समस्या भएर हजुरहरू माझ देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सकेको सहयोग गरिदिन भनेर अपिल गर्नको लागि विशेष गरेर चाहिँ यहाँ आएको।
तपाईँको रामेछाप कुन ठाउँमा हो घर?
मेरो मन्थली नगरपालिका वार्ड नम्बर 3 हो, कठजोर।
कुन गाउँ? कठजोरमा हो।
हजुर,
हामी गएका छौँ। कति छन् छोराछोरी?
बाबु एउटा छ 7 वर्षको,
अनि को को आउनु भएको छ अहिले यहाँ?
यहाँ दुईजना दाईहरू हुनुहुन्छ, म छु।
ए,
म किडनी बिरामी, पहिले प्रत्यारोपण गरेको, अहिले 5 महिनामा पुनः प्रत्यारोपण गरेको किडनीमा समस्या भयो। यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मानव सेवा नै सर्वोत्तम धर्म हो भन्ने मनन गरेर आफूले सकेको सहयोग गरेर मलाई थप उपचार गर्न सहयोग गरेर बचाइदिनुहुन्छ भन्ने आशा राखेको छु। देश विदेशबाट सहयोग गर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूले मेरो मोबाइल नम्बर 9844137004 ई सेवा या मोबाइल ब्याङ्किङ जे गरेर पनि आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
विश्वराज बुढाथोकीको कुरा सुन्दा हेर्नुहोस् त, नेपालमा राम्रो अस्पताल भएको भए इन्डियासम्म पनि पुग्नुपर्ने थिएन। दुर्भाग्य यहाँ हामी जब मृगौला प्रत्यारोपण हुन्छ, कोही कोहीले गर्छन्, अरू त पैसा नभएर मृगौला प्रत्यारोपण गर्दैन। मृगौला यस्तो चिज हो, अहिले पछिल्लो समयमा विश्वव्यापी रूपमा वारवार्ती बढ्दै गएको छ। मृगौला के कारणले ड्यामेज भइरहेका छन्, यो स्वास्थ्यका हरेक व्यक्तित्वहरूलाई, स्वास्थ्यका वैज्ञानिकलाई पनि चुनौती छ कि क्यान्सर र मृगौला अहिले भयावह रूपमा फैलिएर आएको छ। के कारणले हुन्छ र यसका निदानका लागि उपायहरू पत्ता लगाउन म निवेदन गर्दछु। हुने देशमा भइदिए भए त यस्ता गरिब मान्छे जोसँग विपन्नता छ त्यसलाई राज्यले गर्छ, तर हामी त्यस्तो अवस्थामा छैनौँ। त्यसकारण एकले थुकी सुकी हजारौँ थुकी सागर, तपाईँ हामी मिलेर सघाउँ भन्दै उहाँलाई इन्द्रेणी फाउन्डेसनमा धनी कसैले पनि सहयोग गरेको छैन, तर गरिब गरिब जोसँग अलिअलि एक चुलो बल्छ त्यस्ताले लाउनुहोस् 500 हजार भनेर दिनुहुन्छ, त्यही इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यही पैसा मात्र बिरामीको लागि हामी प्रयोग गर्छौँ। त्योबाट रु 25,000 उहाँलाई 25औं लाख जम्मा होस् भन्ने कामनासहित यो मैले हस्तान्तरण गर्दछु। 500 हाम्रो दिदीले दिनुभयो, उहाँलाई जोरदार ताली दिउँ। 1000 हाम्रो आमाले उहाँलाई दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरको नाम के हो?
सीता भण्डारी हो।
आज कस्तो लाग्यो महाराजजीको आगमन?
लाग्यो, राम्रो लाग्यो। हाम्रो सरस्वती भजन कीर्तन टोली आएको थियौँ हामीले, उहाँ पनि एउटा यसरी नै भजन गायौँ कोटी होममा। अनि यहाँ आएर हजुरको यहाँ 12,000 छ, हजुरलाई 2,000 दुखी पीडित यस्तै दुःख पाएकाहरू, गरिब दुखी बिरामी रोगी आउनेहरूलाई बाँडिदिनु होला।
दमक 5 सीता भण्डारी उहाँले 12,000 दिनुभएको छ। 2,000 इन्द्रेणी चलाउनु होला, 10,000 यस्तै मृगौला पीडित दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। समूहको तर्फबाट 2500 छ इन्द्रेणीको लागि, जोरदार ताली इन्द्रेणीको लागि 2500 छ। आज कस्तो लाग्यो भन्नुहोस् त?
सधैँ इन्द्रायणी हेर्छु, जुगाजुग रहिरहोस्, इन्द्रायणीको आयु लामो होस्। कृष्ण कँडेल धन्यवाद, कृष्ण कँडेलका दुईजनालाई धन्यवाद छ। लौर्या च च राजै एक र दुई चामल हुन्छ, च च राजै खाने धानको लौर्या च च राजै खाने धानको लौर्या च च कहाँ छ तेरो चरण भरण च च, कहाँ छ तेरो चरण भरण च च, कहाँ छ तेरो थानको लौर्या च च, कहाँ छ तेरो थानको लौर्या च च, वनवासैको बाँसुलिए च च, वनवासैको बाँसुलिए च च, घरबासको जोजना लौर्या च च, घरबासको जोजना लौर्या च च, कहाँ छ तेरो रस्ती बस्ती च च, कहाँ छ तेरो रस्ती बस्ती च च, म आउँछु खोजना लौर्या च च, म आउँछु खोजना लौर्या च च। हरि हरि।
कुछ कहना चाहते हैं महाराज जी?
बोल वृंदावन बिहारी लाल की। आपका यह कार्यक्रम इन्द्रेणी बहुत ही सार्थक है और आज के परिप्रेक्ष्य में आवश्यक है, क्योंकि जो व्यक्ति बहुत डिप्रेशन में रहते हैं और बहुत परेशान रहते हैं, यदि वो इसमें आके सम्मिलित हो जाया करें तो आप उन्हें स्वस्थ करके भेजा करेंगे। और जो यहाँ नहीं भी आ पाते तो विश्व में जहाँ जहाँ पर ये आपके संदेश को भेजा जा रहा है, वो घर बैठे भी इसका आनंद लेकर के प्रसन्नचित्त होते हैं। जीवन में सुख दुख तो धूप और छाँव की तरह आते हैं। नेपाली आमा कहीं जो घामा कहीं जो छाया है, तो घाम और छाया दोनों जीवन में आती जाती रहती है। तो घाम से जो तपे हुए लोग हैं उनको आप छाया प्रदान कर रहे हैं और ये छाया इसी प्रकार से बनी रहे। हम कल ही कार्यक्रम हरिद्वार में संपन्न करके आए थे, तो थकावट बहुत थी, गला भी थोड़ा सा हमारा भारी हो रहा था, हमको नहीं पता था यहाँ बोलना पड़ेगा, नहीं तो हम जगा करके आते, सोया हुआ था। तो फिर भी हमने आप लोगों के इस कार्यक्रम का उत्साह देख करके हम अपनी थकान को भूल गए, परंतु आपके आनंद में आकर के हम भी मस्त हो गए और उसी नशे में हम भी एकदम डूब रहे थे। आपने जैसे हमको डुबाया और ऐसे सबको आप आनंद में डुबाते रहें और ये कार्यक्रम इसी प्रकार से शाश्वत ढंग से चलता रहे, यही हमारी मंगल कामना है। बहुत बहुत धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु गुरुहरूलाई सबैलाई। म 27 वर्षसम्म सुत्दाखेरि मेरो जिन्दगी कस्तो थियो भन्ने कुरा मैले आफूलाई थाहा। अहिले हाम्रो कृष्ण कर्ण दाईलाई भेटेर मेरो नयाँ जिन्दगी बनेको हो। धन्यवाद भन्न चाहन्छु हाम्रो दाईलाई।
धेरै धेरै धन्यवाद बहिनी। मोबाइल नम्बर कति?
मेरो 98 24 17 26 46।
98 24 17 46।
26 46।
ल, एकजना अति बिरामी दुखी पैसै रहन्छ। हामीले रोजिना विकलाई त्यहाँ देख्यौँ, उहाँ आउनुभयो, कृष्ण सर हाम्रो केही छैन भन्नुभयो, उहाँलाई सहयोग गरिदिनु होला सबैले। त्यो पैसा म सुरवीर श्रेष्ठ मार्फत पठाइदिन्छु। उहाँको फोन नम्बर हो 98 14 93 19 53, रोजिना विक।
स्वदेशी पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। विद्वान सर्वत्र पूजिन्छ। आज उहाँ हाम्रो अगाडि आउनुभयो। शैले शैले न माणिक्यम मौतिकम न गजे गजे, साधव नै सर्वत्र चन्दनम न बने बने। शैले शैले न माणिक्यम, सबै डाँडा काँडामा हामी मणि भेट्दैनौँ। मौतिकम न गजे गजे, सबै हात्तीमा हामी मोती पनि भेट्दैनौँ। साधव नै सर्वत्र चन्दनम न बने बने, साधु सन्त महन्त सबैतिर हामी भेट्न सक्दैनौँ। आज यो इन्द्रेणीमा उहाँलाई देख्न, भेट्न र उहाँका आवाजहरू सुन्न पाउँदा हर्षको सीमा रहेको छैन। भन्ने कुरा धेरै छन्, समय छोटो छ भन्ने कुराहरू मैले यति नै अन्त गरेँ। म जब अहिले 71 वर्षमा हिँड्दैछु, 42 वर्ष 21 दिन चाहिँ मैले मास्टरी पेसामा बिताएँ। आज यो उमेरमा आउला आउला भन्दा भन्दै यो उमेर भएछ, यहाँ आउने एउटा अवसर पायौँ। कृष्ण भाइलाई धेरै धेरै धन्यवाद। गुरुहरू सबैको आशीर्वाद लिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
डोल्पामा फोक्सुन्डो ताल, सुर्खेत बुलबुल ताल, छुटाउला सोचेको होइन छुट्टी माया जाल। आजलाई छुटे तापन वृन्दावन आइजाउँला, वृन्दावन भेटेका बेला सँगसँगै गाइजाउँला। इन्द्रेणी नै स्वर्गमय सम्झेको छु आज, सम्झिरहनु उता गए नि गुरु महाराज पारास्वर गुरु महाराज। धन्यवाद। चैतन्य गुरुलाई पनि धेरै धन्यवाद। यति बेलासम्म यहाँ बस्ने सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सम्पूर्ण प्रविधिका भाइ दीपक सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहन्।